अब व्यवसाय दर्ता नगरी सञ्चालन गरेका व्यवसायीले चाहिँ आफ्नो व्यवसाय दर्ता कसरी गर्न सक्छन्, प्रक्रिया चाहिँ के छ?
अब हाम्रो गल्छीमा व्यवसाय यहाँ दर्ता गाउँपालिकामा दर्ता नगरे पनि अन्य निकायमा दर्ता, कुनै न कुनै निकायमा दर्ता गरेका छन् सर। हामी बजार अनुगमन जाँदा चाहिँ अब यहीँ उहाँहरूलाई चाहिँ गल्छी गाउँपालिकामा सूचीकृत हुनुपर्ने हो। उहाँहरूले अब तिनतिर कर किन तिर्ने भन्नुहुन्छ, हामीसँग चाहिँ गाउँपालिकामा चाहिँ तिनतिर कर तिर्दा हामी मारमा पऱ्यौँ भन्ने गुनासो उहाँहरूको छ। अब उहाँहरूले व्यवसाय दर्ता गर्नको लागि चाहिँ अब गाउँपालिकामा 5 लाखसम्मको गाउँपालिकाको अधिकार छ। 5 लाखसम्मको व्यवसाय दर्ता गर्न यहीँ गाउँपालिकामा दर्ता गरे हुनेछ। उहाँहरूलाई चाहिँ अब दर्ता गर्नुभयो भने जस्तै नयाँ व्यवसाय दर्ता गर्नको लागि वडामा गएर वडा सिफारिस, मुचुल्का अनि आफ्नो नाममा जग्गा छैन भने जग्गा धनीको लाल पूर्जाको फोटोकपी, मन्जुरीनामा अनि सदियारी मुचुल्कामा सही गरेका व्यक्तिहरूको फोटोकपी राखेर अनि यहाँ एउटा निवेदन सहित दिनुभयो भने व्यवसाय दर्ता गर्नलाई अनि राजस्व दस्तुर तिरेपछि व्यवसाय दर्ता हुन्छ सर। नवीकरणको केसमा चाहिँ उहाँहरूले व्यवसाय दर्ता गर्नुभएको व्यवसायको प्रमाणपत्र अनिवार्य ल्याउनु पर्यो अनि त्यसमा कर चुक्ता पनि लिएर आउनु पर्यो र एउटा निवेदन दिनुभयो भने हामीले नवीकरण गरिदिन्छौँ।
हुन्छ, यो दोहोरो दर्ताको कुरा पनि गर्नुभयो, जस्तै अन्य निकायहरूमा दर्ता भइसकेका तर गल्छी गाउँपालिकामा सञ्चालन भइरहेका व्यवसायीहरूको यो गुनासो पनि छ भन्नुभएको छ होइन? अन्य निकायहरूमा दर्ता भइसकेका व्यवसायीहरू गल्छी गाउँपालिकामा, गल्छी गाउँपालिकाका वडामा दर्ता गर्नको लागि यो अनिवार्य छ कि छैन, के छ?
स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ अनिवार्य आफ्नो क्षेत्रमा कर लगाउन नसक्ने, उठाउन पाउने भन्ने नियम छ सर। अब उहाँहरूले तिर्न यहाँ सूचीकृत चाहिँ अनिवार्य हुनुपर्छ भन्ने चाहिँ छ। अब आउनु भएको छैन, हामीले नै सूचनाहरू प्रसारण गरिरहेछौँ। अब कर्मचारी नै अलि अभावै छ, नियमित बजार अनुगमन जानलाई नै अलि समस्या भइरहेछ, त्यही नै हो सर।
योजना तथा कार्यक्रमहरू चाहिँ के छन् यो शाखाको?
मैले बजार अनुगमनको लागि चाहिँ अलि निरन्तरता नै कार्यक्रम राखेको छु एउटा नीति कार्यक्रममै। अनि त्यसपछि हामीले यो व्यवसाय दर्ता नवीकरण सम्बन्धी एउटा अभिमुखीकरण कार्यक्रम, उहाँहरूलाई व्यवसाय कर नवीकरण नगर्दा हामीलाई पर्ने जरिवाना होइन, 15% जरिवाना लिन्छौँ हामीले। उहाँहरूलाई कति वर्ष भयो त्यो वर्षको नतिरेको रकमको चाहिँ 15% जरिवाना लाग्छ, त्यो बारेमा जानकारी गराउने एउटा। त्यसपछि हाम्रो यो बजारमा रहेका भनौँ न कालाबजारी, गुणस्तरहीन सामग्री बिक्री वितरण गर्नलाई त्यसलाई चाहिँ अलिकति त्यस्तो खालको छ भने त्यसलाई अब बजार अनुगमनले चाहिँ रोक्ने। अनि त्यसपछि हाम्रो यो कार्यक्रम भनौँ न उद्योग शाखाबाट चाहिँ एउटा कार्यक्रम कस्तो पनि प्रस्ताव राखेको छु मैले यसपालि भने नीति कार्यक्रममै राखेर चाहिँ बजेट राखेर उद्यमीहरूलाई चाहिँ आवश्यक प्रविधि हस्तान्तरण गर्ने, जस चाहिँ हाम्रो व्यवसाय गर्छु, हामीसँग सामान छैन, हामीले उत्पादन गर्ने वस्तु बनाउने सामान छैन भन्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सहुलियत बनाउन अनुदानमा सामग्रीहरू उत्पादन गर्ने र विभिन्न मागमा आधारित तालिमहरू सञ्चालन गर्ने। अनि त्यसरी उद्यमीहरू हाम्रो यहाँ उत्पादन भएको उद्यमीहरूको अद्यावधिक अध्ययन, कोही कस्ता उद्यमीहरू चाहिँ छन्, हामीसँग कस्तो खालको व्यवसाय, कस्तो खालको सिप जानेको मान्छेहरू छन्, उहाँहरूको चाहिँ एउटा अभिलेख राख्ने। अनि त्यसपछि हामीले उद्यमी तथा व्यवसायी, सफल उद्यमी तथा व्यवसायीलाई प्रोत्साहन गर्ने एउटा उद्यमी प्रोत्साहन तथा पुरस्कार भन्ने एउटा कार्यक्रम, त्यसरी चाहिँ कार्यक्रम राख्ने एउटा नीति बनाएको छ सर।
गल्छी गाउँपालिकाका सम्पूर्ण उद्योगी व्यवसायी लगायत आम नागरिकलाई उद्योग शाखाको तर्फबाट चाहिँ के भन्नुहुन्छ?
हाम्रो गल्छी गाउँपालिकाभरि व्यवसायी अथवा नागरिकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो यस गल्छी गाउँपालिकामा हजुरहरू व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो व्यवसाय दर्ता गरेर मात्र व्यवसाय गर्नुहोस्। 5 लाखसम्मको पुँजी भएको व्यवसाय दर्ता गर्नलाई गाउँपालिकामा दर्ता हुन्छ। 5 लाखभन्दा बढी पुँजी भएको व्यवसाय दर्ता गर्न पऱ्यो भने घरेलु जानुहोस् अनि त्यसपछि यहाँ सूचीकृत हुन आउनुहोला। हामीले दिने सेवाहरू भनौँ न विभिन्न वडाहरू, हाम्रो 8वटा वडाहरू छन्। 8वटा वडामा हामीले 8वटा वडाबाट माग भए बमोजिम हजुरहरूले भनौँ न यहाँका जनताहरूले माग गरे अनुसारको तालिमहरू अब एउटा समूहमा तालिमहरू माग गर्नुभयो भने, प्रविधिहरू माग गर्नुभयो भने तपाईँहरूलाई केही प्रतिशत अनुदानमा चाहिँ हामीले उपलब्ध गराउनेछौँ। त्यो व्यवसाय गर्ने खण्डमा फेरि तालिम लिने सामग्री थन्काउने टाइपले चाहिँ होइन, व्यवसाय गर्छु भन्नेहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्नेछौँ। आउनुहोस् उद्योग शाखामा, व्यवसाय दर्ताहरू नवीकरण छुट्नु भएको छ भने नवीकरण हेर्नुहोस्, व्यवसाय दर्ता गरेको प्रमाणपत्रको पछाडि हेर्नुहोस्, नवीकरण कहिलेदेखि भएको छैन, नवीकरण गर्नुहोस्, यदि जरिवानाबाट बच्नुहोस्। हामीले नवीकरण नगरेको 15% जरिवाना लाग्छ। वर्षौनी नवीकरण गर्नुभयो भने त्यो जरिवानाबाट बचिन्छ। हेर्नुहोस् एकचोटि, जरिवाना चाहिँ नतिर्नु सकेसम्म किन तिर्नु, हामी पनि दुःख गरेरै कमाउने हो भन्न चाहन्छु।